पर्वतको एउटा सानो र रमणीय गाउँ थियो, सुनपानी। त्यो गाउँमा ठूलो उत्सवको तयारी भइरहेको थियो। गाउँका मुखियाका छोरा आशिषको विवाह नजिकैको गाउँकी सुन्दरी र सुशील कन्या ओजस्वीसँग हुन लागेको थियो। सिङ्गो गाउँ नै रमाइलोमा झुमिरहेको थियो। पञ्चै बाजाको धुनले पाखा पखेरा गुन्जायमान थिए। विवाहको दिन आशिष जन्ती लिएर ओजस्वीको घर पुग्यो। विधिपूर्वक विवाह सम्पन्न भयो। ओजस्वीका आँखामा नयाँ घर जाने डर र खुसी दुवै मिश्रित थिए। राति अबेर जन्ती र दुलही लिएर आशिष आफ्नो घर फर्कियो। घरमा भव्य भोजभतेर भयो। पाहुनाहरू खानपिन र नाचगानमा व्यस्त थिए। गाउँलेहरूले भन्दै थिए, जोडी त राम्रै जुरेको छ, लक्ष्मी नै भित्रिइन्। रातको झन्डै 12 बजिसकेको थियो। दुलहीलाई भित्र्याउने र थकाइ मार्ने समय भयो। आशिष र ओजस्वीलाई उनीहरूको नयाँ कोठामा पठाइयो। कोठा फूलहरूले सजाइएको थियो। आशिष केही समयका लागि पाहुनाहरूलाई बिदा गर्न र बुबासँग कुरा गर्न बाहिर निस्कियो। झन्डै 15 मिनेटपछि जब आशिष कोठामा फर्कियो, उसको होस नै उड्यो। कोठाको ढोका आधा खुला थियो। भित्र ओजस्वी थिइनन्। सुरुमा उसलाई लाग्यो ओजस्वी शौचालय गइन् होला वा तिर्खा लागेर भान्सातिर झरिन् होला। तर धेरै बेर कुर्दा पनि उनी फर्किएनन्। आशिषले बिस्तारै आमालाई बोलाएर सोध्यो, तर कसैले पनि ओजस्वीलाई देखेका थिएनन्। बिस्तारै कुरा फैलियो। घरका मानिसहरू, आफन्त र छिमेकीहरू जम्मा भए। सबैले घरको कुना कुना खोजे, आँगन, गोठ र नजिकैको पँधेरोसम्म पुगे, तर ओजस्वीको कतै अत्तोपत्तो पाइएन। विवाहको रातो पहिरनमा सजिएकी दुलही, जो भर्खरै घर भित्रिएकी थिइन्, उनी मध्यरातमा कसरी गायब भइन्? यो प्रश्नले सबैलाई स्तब्ध बनायो। खोजी कार्य तीव्र पारियो। गाउँका तन्नेरीहरू टर्चलाइट लिएर जंगल र खोलातिर दौडिए। कसैले भन्यो, कतै उनलाई कसैले अपहरण त गरेन। कसैले शङ्का गर्यो, कतै उनी आफै त भागिनन्। तर ओजस्वीको स्वभाव र उनको परिवारको इज्जत हेर्दा कसैले त्यो कुरा पत्याउन सकिरहेका थिएनन्। आशिष छाँगाबाट खसेझैँ भयो। जुन रात उनीहरूले नयाँ जीवनको सपना देख्नुपर्ने थियो, त्यही रात उनी विक्षिप्त बनेर गाउँका गल्लीहरूमा चिच्याउँदै हिँड्न थाल्यो। बिहान भयो, घाम झुल्कियो, तर ओजस्वी फेला परिनन्। प्रहरीलाई खबर गरियो। प्रहरी टोलीले अनुसन्धान सुरु गर्यो, तर कोठामा कुनै सङ्घर्षको चिन्ह थिएन, न त कुनै झ्याल नै खोलिएको थियो। मानौ ओजस्वी हावामा नै बिलाएकी थिइन्। ओजस्वीको माइती पक्षमा यो खबर पुग्दा कोलाहल मच्चियो। उनका बुबा र दाजुहरू रुँदै सुनपानी गाउँ आइपुगे। "हाम्री छोरी कहाँ गइन्? तिमीहरूले के गर्यौ?" भन्दै उनीहरूले आशिषको परिवारमाथि आरोप लगाउन थाले। दुई परिवार बीचको सम्बन्ध, जुन केही घण्टा अघिसम्म उत्सवमय थियो, अब घृणा र शङ्कामा बदलियो। दिनहरू बित्दै गए। हप्ता बित्यो, महिना बित्यो, ओजस्वीको कुनै खबर आएन। गाउँमा अनेक थरीका हल्लाहरू चल्न थाले। कसैले भन्थे, त्यो कोठामा भूत छ, त्यसले दुलही खायो। कसैले भन्थे, दुलहीको पहिले नै कोही प्रेमी थियो, उसैले भगायो। तर सत्य के थियो, कसैलाई थाहा थिएन। आशिषले खानपिन छोड्यो। उनी दिनभरि त्यही कोठामा टोलाएर बस्न थाल्यो। एक रात, ठ्याक्कै विवाह भएको एक महिना पुगेकै दिन, आशिषले ओजस्वी सुत्ने ओछ्यानमुनि एउटा सानो र रहस्यमय बाकस फेला पार्यो। त्यो बाकसमा एउटा पुरानो चिठी र एउटा अनौठो धातुको औँठी थियो। त्यो चिठी ओजस्वीको थिएन। त्यो चिठी त धेरै वर्ष पहिले लेखिएको जस्तो देखिन्थ्यो। चिठी खोल्ने बित्तिकै आशिषको अनुहारको रङ्ग उड्यो। चिठीमा लेखिएको थियो, "यो वंशको हरेक पहिलो बुहारीले ऋण तिर्नुपर्नेछ।" यसको अर्थ के थियो? के आशिषको परिवारको कुनै पुरानो रहस्य थियो जुन ओजस्वीलाई थाहा थिएन? वा ओजस्वीलाई कुनै अदृश्य शक्तिले आफ्नो कब्जामा लिएको थियो? अन्धकार झन बाक्लिँदै गयो। आशिषले अब यो रहस्यको जरोसम्म पुग्ने निर्णय गर्यो। उसलाई थाहा थियो, ओजस्वी हराउनुको पछाडि कुनै सामान्य कारण थिएन। उसले गाउँको पुरानो धामी झाँक्री र इतिहास जान्ने बुढापाकाहरूसँग सल्लाह लिने सोच्यो। तर त्यही रात जब आशिष त्यो बाकस हातमा लिएर सोचमग्न थियो, उसले कोठाको झ्याल बाहिर कसैको छाया देख्यो। त्यो छाया ओजस्वीकै जस्तो देखिन्थ्यो। उसले झ्याल खोलेर हेर्यो, तर बाहिर कोही थिएन। केवल टाढाको जंगलबाट एउटा अनौठो आवाज गुन्जिरहेको थियो, जसमा ओजस्वीले उसलाई बोलाए झैँ लाग्थ्यो। रहस्य झन गहिरियो। ओजस्वी कहाँ छिन्? त्यो बाकसको रहस्य के हो? के आशिषले आफ्नी दुलहीलाई फेरि भेट्न सक्ला?
त्यो रात आशिषको लागि जीवनकै सबैभन्दा लामो र भयानक रात थियो। हातमा त्यो रहस्यमय बाकस र पुरानो चिठी लिएर उनी आफ्नो कोठाको ओछ्यानमा थचक्क बसेका थिए। बाहिर हावा सुसाएको आवाज आउँथ्यो, तर आशिषको कानमा भने त्यो चिठीको शब्द गुन्जिरहेको थियो। यो वंशको हरेक पहिलो बुहारीले ऋण तिर्नुपर्नेछ। यो ऋण के थियो? अनि ओजस्वीले कुन गल्तीको सजाय भोग्नु पर्यो? आशिषका बुबा, जो गाउँका प्रतिष्ठित मुखिया थिए, उनले कहिल्यै यसबारे केही भनेका थिएनन्। तर आशिषलाई अचानक एउटा कुरा याद आयो। उनकी आफ्नी आमा, मुखियाकी जेठी श्रीमती पनि उनी सानै छँदा अचानक बिरामी भएर बितेकी भनिएको थियो। के उनको मृत्यु र ओजस्वीको हराउनुमा केही सम्बन्ध थियो?
बिहानको झिसमिसेमै आशिष आफ्नो घरको पुरानो भण्डार कोठातिर लाग्यो, जहाँ बाजे बराजुका पुराना दराज र कागजपत्रहरू राखिएका थिए। त्यहाँ धुलोले भरिएका पुराना फाइलहरू पल्टाउँदा उसले एउटा पुरानो डायरी फेला पार्यो। त्यो डायरी उनका हजुरबुबाको थियो। डायरीका पानाहरू पहेँला भइसकेका थिए र कतिपय ठाउँमा अक्षरहरू मेटिएका थिए। डायरी पढ्दै जाँदा आशिषको आङ सिरिङ भयो। झण्डै 70 वर्ष पहिले उनका जिजुबुबाले गाउँको एउटा पवित्र मानिने नागदहको नजिकै रहेको जमिन हडपेका रहेछन्। त्यो जमिन एउटा यस्तो शक्तिको अधीनमा थियो जसलाई गाउँलेले वनदेवी वा नागकन्याको रूपमा पूजा गर्थे। जमिन हडपेपछि त्यसको बदला स्वरूप त्यो शक्तिले यो वंशलाई सराप दिएको रहेछ। जबसम्म यो जमिन फिर्ता हुँदैन, तबसम्म यो घरमा भित्रिने हरेक पहिलो बुहारीले आफ्नो रगत र शरीरले यसको मूल्य चुकाउनु पर्नेछ। आशिषलाई अब विश्वास भयो कि ओजस्वीलाई कुनै मानिसले होइन, बरु त्यो पुर्ख्यौली सरापले तानेर लगेको हो। तर उनी कहाँ छिन् त? के उनी जीवितै छिन्? उसले सिधै गएर आफ्ना बुबा मुखियालाई सोध्यो। सुरुमा बुबाले टार्न खोजे, तर जब आशिषले त्यो चिठी र डायरी देखाए, बुबाका आँखाबाट आँसु खसे। छोरा, मैले यो कुरा लुकाउन खोजेको थिएँ। मलाई लागेको थियो कि आधुनिक युगमा यी सब कुरा हराएर गए। तिम्री आमालाई पनि त्यही दहले लगेको थियो, तर मैले गाउँमा उनी बितेको झुटो हल्ला फैलाए। म कायर भएँ, मैले तिमीलाई बचाउन सकिनँ। आशिष आक्रोशित भयो। बुबा, तपाईँको एउटा झुटले आज ओजस्वीको जीवन खतरामा छ। म उनलाई जसरी पनि फर्काएर ल्याउँछु। मुखियाले रोक्दै भने, त्यो असम्भव छ। जो त्यो नागदहको सुरुङभित्र जान्छ, ऊ कहिल्यै फर्कन्दैन। त्यो ठाउँ अहिले झाडीले ढाकिएको छ र त्यहाँ जानु भनेको मृत्युलाई निम्तो दिनु हो। तर आशिष सुन्नेवाला थिएन। उसले गाउँको सबैभन्दा पाको र तान्त्रिक विद्या जान्ने काले धामीलाई भेट्ने निर्णय गर्यो। काले धामी गाउँको पुछारमा एउटा सानो झुपडीमा एक्लै बस्थे। मानिसहरू भन्थे कि उनले प्रेत आत्मासँग कुरा गर्न सक्छन्। आशिष धामीकोमा पुग्दा उनी ध्यानमा थिए। आशिषलाई देख्ने बित्तिकै उनले आँखा खोलेर भने, तँ ढिलो आएस छोरा। त्यो रातको चन्द्रमा डुब्न लागेको छ। यदि आजको रातको अन्त्यसम्ममा उसलाई निकालिएन भने ऊ सधैँका लागि त्यही शक्तिको दासी बन्नेछ। आशिषले धामीको गोडा समातेर बिन्ती गर्यो, मलाई बाटो देखाउनुहोस्, म जे पनि गर्न तयार छु। धामीले उसलाई एउटा विशेष प्रकारको खरानी र एउटा सानो खुकुरी दिए। यो खुकुरीमा तिम्रो वंशको रगतको शुद्धता छ र यो खरानीले तिमीलाई अदृश्य शत्रुहरूबाट बचाउनेछ। तर सम्झ, नागदहको भित्र जाँदा तिमीले धेरै भ्रमहरू देख्नेछौ। तिमीलाई ओजस्वीले बोलाएको जस्तो लाग्नेछ। तिम्रा मरेका आफन्तहरू देखिनेछन्, तर तिमीले पछाडि फर्केर हेर्नु हुँदैन। यदि हेर्यौ भने तिमी पनि त्यहीँको ढुङ्गा बन्नेछौ। रात पर्यो। आशिष हातमा टर्च र धामीले दिएको खुकुरी लिएर डराग्लो जंगलको बीचमा रहेको नागदहतिर लाग्यो। त्यो ठाउँमा पुग्दा एउटा अनौठो चिसो हावा चलिरहेको थियो। दहको पानी कालो र स्थिर थियो, तर त्यसको बीचबाट एउटा सानो भुमरी जस्तो घुमिरहेको देखिन्थ्यो। अचानक दहको किनारमा रहेको एउटा ठूलो चट्टान बिस्तारै सर्यो र त्यहाँ एउटा अँध्यारो सुरुङ देखियो। आशिषको मुटु जोडले धड्किन थाल्यो। उसले ओजस्वीको नाम पुकार्यो, तर भित्रबाट मात्र आफ्नो आवाजको प्रतिध्वनि सुनियो। उनी सुरुङभित्र बसे। भित्र भित्ताहरूमा अनौठा आकृतिहरू कोरिएका थिए। जति भित्र जाँदै थियो, उति नै धेरै मानिसहरूको रुवाबासी र चिच्याहाट सुनिन थाल्यो। अचानक उसले पछाडिबाट कसैले आफ्नो सर्ट तानेको महसुस गर्यो। आशिष, मलाई बचाऊ, म यहाँ छु। त्यो आवाज ठ्याक्कै ओजस्वीको थियो। आशिष झन्डै पछाडि फर्कन लागेका थिए, तर उनलाई धामीको चेतावनी याद आयो। पछाडि फर्केर नहेर्नु। उनले आफ्नो मन दह्रो बनाए र अगाडि बढिरहे। सुरुङको अन्त्यमा एउटा ठूलो हल जस्तो गुफा थियो। त्यहाँको दृश्य देखेर आशिषको सातो उड्यो। त्यहाँ धेरै महिलाहरू पत्थरको मूर्ति जस्तो ठिङ्ग बसेका थिए। तिनीहरू सबै दुलहीकै पहिरनमा थिए। तिनीहरू धेरै त कंकाल भइसकेका थिए र त्यही भिडको बीचमा ओजस्वी थिइन्। उनी एउटा ठूलो नागको आकारको सिंहासन अगाडि अचेत अवस्थामा लडिरहेकी थिइन्। उनको शरीर बिस्तारै ढुङ्गामा परिणत हुन थालेको थियो। उनको गोडादेखि घुँडासम्मको भाग पत्थर भइसकेको थियो। ओजस्वी! आशिष चिच्याउँदै अगाडि दौड्यो, तर उसको बाटो एउटा भयानक छायाले रोक्यो। त्यो छाया बिस्तारै एउटा विशाल नागमा परिणत भयो। त्यसका आँखाहरू राता थिए र त्यसले फुकार छोड्दै भन्यो, यो मेरो जमिनको मूल्य हो। यो कन्या अब मेरो सम्पत्ति हो। यसलाई लैजान तिमीसँग के शक्ति छ, मानव? आशिषले धामीले दिएको खुकुरी दह्रोसँग समात्यो। उसले भन्यो, म मेरो पुर्खाको गल्तीको माफी माग्न आएको होइन, म मेरो प्रेम फिर्ता लिन आएको हुँ। यदि रगत नै चाहिएको हो भने मेरो ल्याऊ, तर उनलाई छोडिदेऊ। नाग हाँस्यो, तिम्रो रगत, तिम्रो रगत त पहिले नै सरापित छ। यदि तिमी उनलाई बचाउन चाहन्छौ भने तिमीले यो दहको मुटुमा रहेको त्यो प्राचीन मणिलाई फुटाउनु पर्नेछ। तर याद राख, त्यो मणि फुट्ने बित्तिकै यो गुफा भत्किनेछ। तिमीहरू दुवै जीवित बाहिर निस्कने सम्भावना शून्य छ।
आशिषले ओजस्वीको अनुहार हेर्यो। उनको अनुहारमा अझै पनि विवाहको सिन्दूर बाँकी थियो। उसले संकल्प गर्यो, कि त दुवै सँगै बाहिर जानेछन्, कि त यहीँ सँगै अन्त्य हुनेछन्। उसले खुकुरी उचाल्यो र त्यो चमक दिइरहेको मणितिर प्रहार गर्न अगाडि बढ्यो। तर ठ्याक्कै त्यही बेला गुफाका पत्थरका मूर्तिहरू, अघिल्ला बुहारीहरू झलमलाउन थाले। तिनीहरूले आशिषलाई घेर्न थाले र उनीहरूका आँखाबाट रगत बग्न थाल्यो।
गुफाभित्रको दृश्य प्रलयकारी थियो। एकातिर विशाल नागको फुकार थियो भने अर्कोतिर ढुङ्गा भइसकेका ती पूर्वज बुहारीहरूका आकृतिहरू बिस्तारै आशिषतिर बढिरहेका थिए। तिनीहरूको आँखामा कुनै चमक थिएन, केवल एउटा अनन्त पीडा र आदेशको पालना थियो। आशिषको हातमा भएको खुकुरी थरथर कापिरहेको थियो, तर उसको मनमा ओजस्वीलाई बचाउने दृढ संकल्प थियो। "आशिष, नआऊ, भाग यहाँबाट!" ओजस्वीको मधुरो स्वर सुनियो। उनको शरीर अब कम्बरभन्दा माथिसम्म ढुङ्गा भइसकेको थियो। उनी एउटा जीवित प्रतिमा जस्तै देखिन्। नागले गर्जन गर्यो, "समय सकिन लाग्यो मानव, कि त मणिलाई प्रहार गर र आफैलाई सिद्ध्याऊ, कि त हार स्वीकार गरेर यहाँबाट भाग। यो कन्या अब मेरो साम्राज्यको हिस्सा हो।" आशिषले नागको आँखामा सिधै हेऱ्यो। उसलाई काले धामीले भनेको कुरा याद आयो, "तिम्रो वंशको रगतको शुद्धता छ यो खुकुरीमा।" उसले बुझ्यो, यो केवल लडाईँ मात्र थिएन, यो त पुर्खाहरूले गरेको पापको प्रायश्चित गर्ने अन्तिम मौका थियो। उसले खुकुरीको धारिलो भागले आफ्नो हत्केलामा एउटा गहिरो चोट लगायो। रगतको तातो धारा खुकुरीको ब्लेडमा बग्न थाल्यो। रगत पर्ने बित्तिकै खुकुरीबाट एउटा सुनौलो प्रकाश निस्कन थाल्यो। यो देखेर नाग अलि पछाडि हट्यो। त्यो पवित्र रगतको शक्तिले गुफाका ती प्रेत आत्माहरूलाई केही क्षणका लागि रोक्यो। आशिष चिच्याउँदै त्यो विशाल निलो मणितिर दौडियो, जुन एउटा ठूलो खम्बाको बीचमा राखिएको थियो। "यो तिम्रो लोभको अन्त्य हो" भन्दै उसले आफ्नो पुरै शक्ति लगाएर खुकुरीले मणिमा प्रहार गर्यो। ट्याङ! एउटा कानै खाने आवाज गुन्जियो। मणिमा एउटा सानो धाँजा फाट्यो। नाग छटपटाउन थाल्यो। उसले आशिषलाई आफ्नो पुच्छरले हिर्काएर टाढा फालिदियो। आशिष भित्तामा ठोकिएर भुइँमा पछारियो। उसको मुखबाट रगत आयो, तर उसले हार मानेन। ऊ फेरि उठ्यो। "एकपटक अझै," उसले आफैलाई भन्यो। उसले फेरि उफ्रेर मणिमा दोस्रो प्रहार गर्यो। यसपटक मणि चकनाचुर भयो। एउटा ठूलो विस्फोट भयो र पुरै गुफा हल्लिन थाल्यो। माथिबाट ढुङ्गाका ठूला ठूला ढिक्काहरू खस्न थाले। मणि फुट्ने बित्तिकै त्यो विशाल नाग बिस्तारै धुवामा परिणत हुन थाल्यो। उसले एउटा अन्तिम भयानक चित्कार छोड्यो र हरायो। त्यही समयमा ओजस्वीको शरीरमा लागेको त्यो ढुङ्गाको तह बिस्तारै पग्लिन थाल्यो। उनी फेरि जीवित मानव शरीरमा फर्किइन्। "आशिष!" ओजस्वी रुँदै आशिषको काखमा खसिन्। "हामीसँग समय छैन ओजस्वी, यो गुफा भत्किँदैछ। हामीले अहिले यहाँबाट निस्कनुपर्छ।" आशिषले उनलाई समातेर उठायो। तर बाटो बन्द भइसकेको थियो। अघि छिरेको सुरुङ ढुङ्गाले भरिएको थियो। गुफाको छतबाट पानी चुहिन थालेको थियो। नागदहको पानी अब भित्र पस्न थालेको थियो। केही मिनेटमै त्यो ठाउँ जलमग्न हुने निश्चित थियो। "हामी अब बाँच्दैनौँ होला आशिष," ओजस्वीले उसको हात समातेर भनिन्। "तर मलाई खुसी छ कि मेरो अन्तिम समय तिम्रो साथमा छ।" आशिषले हार मानेको थिएन। उसले देख्यो, जहाँ मणि थियो त्यहाँबाट एउटा प्रकाशको किरण सिधै माथितिर गइरहेको थियो। उसले बुझ्यो कि त्यो माथि जाने एउटा सानो निकास हुन सक्छ। उसले ओजस्वीलाई आफ्नो काखमा बोक्यो र भित्ताका सासाना बुट्टाहरू समात्दै माथि चढ्न थाल्यो। पानीको सतह तीव्र गतिमा बढिरहेको थियो। ढुङ्गाहरू खसिरहेका थिए। एउटा ठूलो ढुङ्गा आशिषको काखमा लाग्यो, तर उसले ओजस्वीलाई छोडेन। अन्ततः एउटा साँगुरो प्वालबाट उनीहरू बाहिर निस्कन सफल भए। बाहिर निस्कने बित्तिकै उनीहरूले आफूलाई नागदहको किनारमा पाए। बिहानको पहिलो किरण क्षितिजमा देखिँदै थियो। पछाडि फर्किएर हेर्दा त्यो दहको पानीमा एउटा ठूलो भुमरी पर्यो र सबै कुरा शान्त भयो, मानौ त्यहाँ कहिल्यै केही भएकै थिएन। गाउँलेहरू र आशिषका बुबा टर्च बोकेर त्यहीँ आइपुगे। आफ्ना छोरा र बुहारीलाई जीवित र सँगै देखेर मुखियाका आँखाबाट खुसीको आँसु बग्यो। उनले तुरुन्तै त्यही ठाउँमा घुँडा टेकेर माफी मागे। त्यसपछि मुखियाले त्यो विवादित जमिन गाउँको मन्दिर र गरिबहरूका लागि दान गर्ने घोषणा गरे। उनले बुझे कि पुर्खाको लोभले परिवारलाई विनाशको मुखमा पुर्याएको थियो। ओजस्वी र आशिष घर फर्किए। गाउँमा फेरि एकपटक उत्सव मनाइयो, तर यसपटक यो केवल विवाहको उत्सव मात्र थिएन, यो त एउटा पुरानो सरापबाट मुक्ति पाएको उत्सव थियो।
ओजस्वीले भनिन्, "त्यो गुफामा मैले ती सबै महिलाहरूको आत्मा देखेँ जो वर्षौंदेखि कैद थिए। मणि फुट्दा उनीहरू सबैले मुक्ति पाएको मुस्कान दिएका थिए।" सुनपानी गाउँमा त्यसपछि कहिल्यै कुनै बुहारी हराइनन्। आशिष र ओजस्वीको प्रेम कथा गाउँका बुढापाकाहरूले अझै पनि सुनाउने गर्छन्। उनीहरूले देखाए कि साँचो प्रेम र साहसले जस्तै भयानक सरापलाई पनि परास्त गर्न सक्छ। वर्षौंपछि पनि जब आशिष र ओजस्वी नाग दहको छेउबाट जान्छन्, उनीहरूलाई लाग्छ कि हावाले उनीहरूलाई धन्यवाद भनिरहेको छ। त्यो जमिन अब हरियो र शान्त छ, जहाँ कुनै लोभ वा डरको छाया छैन। समाप्त।